टाइटनहरुको टकराव, विद्युत् प्रवाहको युद्धको चकित पार्ने कथा। 19औं शताब्दीको उत्तरार्धमा विज्ञान र नवप्रवर्तनको क्षेत्रमा एक चमत्कारी शक्तिले केन्द्रीय स्थान लिइरहेको थियो: विद्युत। दुई महान व्यक्तित्व थोमस एडिसन र निकोला टेस्लाले आफ्नो दृष्टिकोणका साथ विद्युतलाई हाम्रो दैनिक जीवनमा ल्याउन तयार थिए। उनीहरूलाई थाहा नभए पनि यो प्रयासले विद्युत् प्रवाहको युद्ध भनिने रोमाञ्चक लडाईँ सुरु गर्ने थियो। नायक एडिसन र टेस्ला, विषमतामा एक अध्ययन। थोमस एडिसन मेन्लो पार्कका जादुगर एक स्थापित आविष्कारक थिए, जसका उल्लेखनीय उपलब्धिहरूमा फोनोग्राफ र व्यावहारिक तापद्वीप बत्ती समावेश छन्। यसको विपरीत निकोला टेस्ला सर्बियाली आप्रवासी एक प्रतिभाशाली र दूरदर्शी व्यक्ति थिए, जसले एडिसनको लागि काम गरेका थिए र त्यसपछि आफ्नै यात्रा सुरु गरेका थिए। उनीहरूका फरक व्यक्तित्व उनीहरूका प्राविधिक पूर्वाग्रहहरूमा प्रतिबिम्बित भए। एडिसनले प्रत्यक्ष विद्युत् प्रवाहको वकालत गरे, जहाँ विद्युत चार्ज एकल दिशामा निरन्तर प्रवाहित हुन्छ। तर टेस्लाले प्रत्यावर्ती धाराको वकालत गरे, जहाँ चार्ज आवधिक रूपमा आफ्नो दिशा परिवर्तन गर्दछ। युद्धभूमि, एसी विरुद्ध डीसी। 1888को आसपास सुरु भएको विद्युत् प्रवाहको युद्ध धेरै मोर्चामा लडिएको थियो: प्राविधिक, आर्थिक र सार्वजनिक धारणामा। प्राविधिक दृष्टिकोणबाट एसी र डीसी दुवैका आफ्नै फाइदाहरू थिए। डीसी एक सरल प्रणाली भएकोले साना स्थानीयकृत सञ्जालहरूका लागि उत्कृष्ट थियो। यो सुरक्षित थियो, तर यसको एक महत्त्वपूर्ण कमजोरी थियो कि यसलाई सजिलै उच्च वा निम्न भोल्टेजमा रूपान्तरण गर्न सकिँदैन। अर्कोतिर एसीलाई अपेक्षाकृत सजिलै विभिन्न भोल्टेजमा रूपान्तरण गर्न सकिन्छ, जसले यसलाई लामो दूरीको सञ्चारका लागि अधिक प्रभावकारी बनाउँछ। आर्थिक दृष्टिकोणबाट एसी प्रणालीको लामो दूरीसम्म ऊर्जाको ढुवानी गर्ने क्षमताले यसलाई महत्त्वपूर्ण लाभ दियो। एडिसनको डीसी प्रणालीले बिजुली उत्पादन केन्द्रहरू उपभोक्ताहरूको एक माइलभित्र हुनुपर्ने थियो, जसले व्यापक शक्ति वितरण आर्थिक रूपमा असम्भाव्य बनायो। धारणाहरूको लडाईँ, एक कठोर रणनीति। सम्भवतः सबैभन्दा भीषण युद्ध जनधारणाको लागि लडिएको थियो। एडिसनले एसीलाई घातक रूपमा चित्रित गर्न एक अभियान चलाए, सार्वजनिक प्रदर्शनहरू गरे जहाँ एसी प्रयोग गरेर जनावरहरूलाई करेन्ट लगाइएको थियो। यसको उद्देश्य एसीलाई जनताको दिमागमा खतरासँग जोड्नु थियो। घटनाहरूको गम्भीर मोडमा यस अभियानले एसीलाई कार्यान्वयनको विधिको रूपमा प्रयोग गरेर इलेक्ट्रिक कुर्सीको विकासको नेतृत्व गर्यो, जसको उद्देश्य एसीको छविलाई अझ खराब गर्नु थियो। परिणाम, संसारलाई जगमग पार्ने विद्युत् प्रवाह। एडिसनको प्रयासको बावजुद एसीका प्राविधिक र आर्थिक फाइदाहरू निर्विवाद थिए। टेस्लाका व्यापारिक साझेदार जर्ज वेस्टिङहाउसले एसीको प्रयोग गरेर नायग्रा फल्सबाट विद्युत उत्पादन गर्ने ठेक्का प्राप्त गरेपछि यसमा महत्त्वपूर्ण मोड आएको हो। यो परियोजना सन् 1896मा पूरा भयो। यो एक शानदार सफलता थियो र यसले डीसी माथि एसीको जितलाई अङ्कित गर्यो। निष्कर्ष, युद्धको प्रतिध्वनि। विद्युत् प्रवाहको युद्ध केवल एक व्यावसायिक विवाद मात्र थिएन, यो विद्युतको भविष्यलाई आकार दिने निर्णायक क्षण थियो। टेस्लाको एसी अन्त्यमा शक्ति वितरणको लागि विश्वव्यापी मानक बन्यो, तर हालसालै सौर्य प्यानल र विद्युतीय सवारी साधन जस्ता विशिष्ट अनुप्रयोगहरूमा डीसीको पुनरुत्थान देखिएको छ, जहाँ यसले अधिक क्षमताको बाचा गर्दछ। यस युद्धको प्रतिध्वनिले हामीलाई विज्ञान र प्रविधि उत्तम समाधानको बारेमा मात्र नभई प्राय हाम्रो सामाजिक, आर्थिक र ऐतिहासिक सन्दर्भहरूमा कुन समाधान सबैभन्दा राम्रोसँग मेल खान्छ भन्ने कुराको सम्झना गराउँछ। हामीले हाम्रो आविष्कारको यात्रा जारी राख्दा विद्युत् प्रवाहको युद्धको कथा आविष्कार र खोजको विजय, परीक्षण र सङ्कटहरूका लागि एक उत्तेजक साक्षी बनेको छ।